अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू, 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। लग्नमा बुध बसेकाले प्रशासनबाट केही समस्या पर्छ कि भन्ने समस्या देखिन्छ। जस्तो पुलिसका माध्यमबाट, आर्मी सेनाका माध्यमबाट अग्निको भय, विद्युतको भय पनि देखिन्छ। 2 गतेपछि बुधले आफ्नो स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा धनलाभ पनि गराउन सक्ला। 19 गतेसम्म पराक्रममा केही बाधा गराउला। समग्रमा महिनाको उत्तरार्ध साथीभाइको कुराले गर्दा पैसा अलि धेरै खर्च हुन्छ कि भन्ने समस्या देखिन्छ। सूर्य र बृहस्पति धनहानि गराउने क्षेत्रमा तत्पर भएर लागेको देखिन्छ। श्वास प्रश्वासमा केही गडबडी गराउला। शरीर आलस्य र अल्छी बन्नेछ। पारिवारिक सम्बन्धमा दिदी र दाजुहरूबाट केही कष्ट हुन्छ कि भन्ने शङ्का पनि देखिन्छ। छोटा छोटा यात्राहरू हुन्छन्, तर लामो यात्रा गर्नु पर्यो भने शिवजीलाई र हनुमान देवतालाई स्मरण गर्नुहोला। सबैभन्दा राम्रो हजुरलाई 6 नम्बरको अङ्क देखिन्छ। शुभ रङमा सेतो रङ देखिन्छ भने दिशामा दक्षिण दिशा फलदायी देखिन्छ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।